दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले केन्द्रीय स्तरबाट मात्र होइन वडा स्तरबाट पनि आम वडावासीहरूको सिप र सृजनालाई रोजगारसँग जोड्नको लागि सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले भने वडा क्षेत्रभित्रका महिला लक्षित गरी सिपमूलक तालिम सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले वडाभित्रका गृहिणी महिलाहरू लक्षित सञ्चालन गरेको 4 दिने आयमूलक एवं सिपमूलक तालिम सम्पन्न गरेको छ। वडा कार्यालयले फुरन्दाना, आलुको चिप्स, केराको चिप्स र दालमोठ बनाउने तालिम दिएको हो। तालिम समापन कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले तालिम तालिममा मात्र सीमित नभई आफूले उत्पादन गरेका सामग्री बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी सामूहिक लगानीमा उद्यमीका रूपमा अगाडि बढ्न सहभागीहरूलाई आग्रह गर्नुभएको थियो।
एकैजनामा सबै कुरा हुँदैन, जोसँग जे छ र के छैन त भन्ने कुरा थाहा भएर टिम बनाउनुहोस्। तपाईँहरू सकिन्छ, तपाईँहरू सबै टिम बनाएर काम गर्नुभयो भने झन् राम्रो होइन। कतिजनालाई चाहिँ होइन टिममा भन्दा नि म चाहिँ आफै गर्छु भन्ने होला, अथवा कतिजनालाई केही समस्या होला के होला, तर तपाईँहरूले टिम बनाएर काम गर्न थाल्नुभयो भने तपाईँहरूले काम सँगसँगै यो काम त यतिकै सिक्नलाई मात्र सिकेकै होइन नि, यहाँहरूले पकाउनेमा त यहाँहरूलाई कसले जित्न सक्नुहुन्छ र, तर त्यसबाट केही कमाइ होस् भन्ने चाहना हो नि होइन।
कार्यक्रममा बोल्दै वडा नम्बर 11 की महिला सदस्य आशा श्रेष्ठले तालिमको औचित्य बुझेर उद्यमीका रूपमा परिणत गर्ने र आय आर्जनको बाटो रोज्ने सहभागीहरूलाई वडाले थप सहयोग गर्ने बताउनुभयो।
हामी सहयोग गर्न तत्पर छौँ, हामी सहयोग गर्छौँ कि त्यही भएर केही गरौँ भन्ने। अब यतिका 20 जनाले तालिम लिँदाखेरि 5 जनाको मात्र ग्रुप अगाडि आइदिएर काम गरिदिनु भयो भने एउटा तालिमको पनि औचित्य रहन्छ नि भन्ने।
तालिममा सहभागी भएका प्रशिक्षार्थीलाई सिप हासिल गरेपछि व्यावसायिक बनाउने उद्देश्य अनुरूप तालिम सञ्चालन भएको प्रशिक्षक सजना नकर्मीको भनाइ थियो।
तालिमको मुख्य उद्देश्य भनेको हाम्रो दिदीबहिनीहरू अब चाहिँ नि व्यवहारको रूपमा होइन व्यावसायिक रूपमा जानुहोस् र नगरपालिकाले कतै पनि वडाले दिएको त्यो जुन बजेट छ नि त्यो चाहिँ खेर नजाओस् भनेर हामीले यो 4 दिनसम्मको तालिम राख्यौँ।
वडाले उपलब्ध गराएको तालिम पश्चात आफूहरू व्यावसायिक रूपमा नै अगाडि बढ्न सक्ने भएको सहभागीहरूको भनाइ थियो।
धेरै दिन चाहिँ सिक्न पाइयो भने एडभान्स भयो सिकेर व्यावसायिक रूपमा हाम्रो समूहले, सृजनशील महिला समूहले चाहिँ म चाहिँ आफू यदि सबैजना मिल्नुहुन्छ भने फुरन्दाना र दालमोठमा चाहिँ सिक्न के अरे व्यावसायिक रूपमा जानलाई हामी चाहिँ सक्छौँ भनेर म चाहिँ आफूले चाहिँ त्यो ठाने।
4 दिनसम्म सञ्चालन भएको सो तालिममा वडाभित्रका 20 जना महिलाहरूको सहभागिता रहेको थियो।